दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, आजको यस नयाँ विशेष भिडियोमा कुराकानी गर्न गइरहेका छौँ अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 105 को बारेमा। दर्शकबिन, यदि हजुरहरू कान्छि एपिसोड 105 हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। कान्छि अफिसियल च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छि भाग 105 र कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकबिन, आजको यसै भिडियोमा छलफल गर्ने गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 105 मा के के हुन सक्छ, साथै कान्छीको अघिल्लो भागमा के भयो त, कान्छीको अघिल्लो भागको हजुरहरूलाई पुरै कथा र कहानी भन्नेछौँ। त्यसैले दर्शकबिन, यी सबै कुरा जान्न र हेर्नको लागि यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, भिडियो सुरु हुँदा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने तल रहेको रातो डलेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन, कान्छीलाई मन पराउनु जति सबैजनाले सब्सक्राइब गरिदिनुहोला र साथमा हजुरहरूलाई कान्छि सिरियलमा के राम्रो लाग्छ त तल कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेखिदिनुहोला। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। साथमा हजुरहरू कान्छि सिरियल कहाँदेखि हेरेर लाग्नु भएको छ त, नेपालबाट हेरेर लाग्नु भएको छ भने नेपालको कुन ठाउँबाट हेरेर लाग्नु भएको छ, आफू बसेको ठाउँको नाम तल कमेन्ट गरिदिनु होला। साथमा त्यहाँबाट हजुरहरूलाई कान्छि सिरियल कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ कि छैन। साथमा यदि हजुरहरू विदेशबाट हेरिराख्नु भएको छ भने विदेशको कुन देशदेखि हेरिराख्नु भएको छ तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, अब कुरा गरौँ अबको आउने भाग कान्छि भाग 105 को बारेमा। दर्शकबिन, हजुरहरूले कान्छीका अघिल्लो भागबाट अन्दाजा लगाइसक्नुभयो लागि भने अब भने कान्छीको घरमा कान्छीको माइती घरमा भने अझ विवाद छिडिएको छ। किनभने कान्छीकी भाउजूले भने उनका दाजुलाई भने आफ्नो तर्फ बनाएर कान्छीका आमा बुवासँग अझ झगडा गर्न थालेकी छन् र उनले आफ्नो अंश पनि मागेकी छिन्। तर कान्छीका आमा बुवा भने उनलाई अंश दिन चाहेका छैनन्। तर अब के कान्छि त्यो झगडा मिलाउन सक्छिन् त कान्छि र सागर? किनभने उन कान्छीको माइती घरमा नै जान लागेका थिए र अब तिनीहरू के त्यो झगडा मिलाउन सक्छन् कि सक्दैनन् त, हजुरहरूको विचारमा के लाग्छ तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, आशा गर्दछु कि अब भने कान्छि र सागरले भने त्यो आफ्नो घरको परिवारको सबै झगडा मिलाएर फेरि नै सुख शान्ति कायम राखुन्। हजुरहरू पनि यही चाहनुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 103 अर्थात् कान्छि भाग 105 हेर्नको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छि भाग 105 हेर्न सक्नुहुन्छ अर्थात् कान्छि 105। दर्शकबिन, हवस् त आजको लागि पनि यति नै, धन्यवाद।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकवृन्द, आजको यस नयाँ विशेष भिडियोमा कुराकानी गर्न गइरहेका छौँ अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 105 को बारेमा। दर्शकवृन्द, यदि हजुरहरू कान्छि एपिसोड 105 हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। कान्छि अफिसियल च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छि भाग 105 र कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकबिन, आजको यसै भिडियोमा छलफल गर्ने गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 105 मा के के हुन सक्छ, साथै कान्छीको अघिल्लो भागमा के भयो त, कान्छीको अघिल्लो भागको हजुरहरूलाई पुरै कथा र कहानी भन्नेछौँ। त्यसैले दर्शकबिन, यी सबै कुरा जान्न र हेर्नको लागि यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, भिडियो सुरु हुँदा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने तल रहेको रातो डलेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन, कान्छीलाई मन पराउनु जति सबैजनाले सब्सक्राइब गरिदिनुहोला र साथमा हजुरहरूलाई कान्छि सिरियलमा के राम्रो लाग्छ त तल कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेखिदिनुहोला। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। साथमा हजुरहरू कान्छि सिरियल कहाँदेखि हेरेर लाग्नु भएको छ त, नेपालबाट हेरेर लाग्नु भएको छ भने नेपालको कुन ठाउँबाट हेरेर लाग्नु भएको छ, आफू बसेको ठाउँको नाम तल कमेन्ट गरिदिनु होला। साथमा त्यहाँबाट हजुरहरूलाई कान्छि सिरियल कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ कि छैन। साथमा यदि हजुरहरू विदेशबाट हेरिराख्नु भएको छ भने विदेशको कुन देशदेखि हेरिराख्नु भएको छ तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, अब कुरा गरौँ अबको आउने भाग कान्छि भाग 105 को बारेमा। दर्शकबिन, हजुरहरूले कान्छीका अघिल्लो भागबाट अन्दाजा लगाइसक्नुभयो लागि भने अब भने कान्छीको घरमा कान्छीको माइती घरमा भने अझ विवाद छिडिएको छ। किनभने कान्छीकी भाउजूले भने उनका दाजुलाई भने आफ्नो तर्फ बनाएर कान्छीका आमा बुवासँग अझ झगडा गर्न थालेकी छन् र उनले आफ्नो अंश पनि मागेकी छिन्। तर कान्छीका आमा बुवा भने उनलाई अंश दिन चाहेका छैनन्। तर अब के कान्छि त्यो झगडा मिलाउन सक्छिन् त कान्छि र सागर? किनभने उन कान्छीको माइती घरमा नै जान लागेका थिए र अब तिनीहरू के त्यो झगडा मिलाउन सक्छन् कि सक्दैनन् त, हजुरहरूको विचारमा के लाग्छ तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, आशा गर्दछु कि अब भने कान्छि र सागरले भने त्यो आफ्नो घरको परिवारको सबै झगडा मिलाएर फेरि नै सुख शान्ति कायम राखुन्। हजुरहरू पनि यही चाहनुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन।
अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 103 अर्थात् कान्छि भाग 105 हेर्नको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छि भाग 105 हेर्न सक्नुहुन्छ, अर्थात् कान्छि 105। दर्शकबिन हवस् त आजको लागि पनि यति नै, धन्यवाद।
दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन आजको यस नयाँ विशेष भिडियोमा कुराकानी गर्न गइरहेका छौँ अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 105 को बारेमा। दर्शकबिन यदि हजुरहरू कान्छि एपिसोड 105 हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। कान्छि अफिसियल च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छि भाग 105 र कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकबिन आजको यसै भिडियोमा छलफल गर्ने गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 105 मा के के हुन सक्छ, साथै कान्छीको अघिल्लो भागमा के भयो त, कान्छीको अघिल्लो भागको हजुरहरूलाई पुरै कथा र कहानी भन्नेछौँ। त्यसैले दर्शकबिन यी सबै कुरा जान्न र हेर्नको लागि यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, भिडियो सुरु हुँदा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने तल रहेको रातो डल्लेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन कान्छीलाई मन पराउने जति सबैजनाले सब्सक्राइब गरिदिनुहोला र साथमा हजुरहरूलाई कान्छि सिरियलमा के राम्रो लाग्छ त तल कमेन्ट गरिदिनुहोला। दर्शकबिन यदि हजुरहरू कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेखिदिनुहोला। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। साथमा हजुरहरू कान्छि सिरियल कहाँदेखि हेरेर लाग्नु भएको छ त, नेपालबाट हेरेर लाग्नु भएको छ भने नेपालको कुन ठाउँबाट हेरेर लाग्नु भएको छ, आफू बसेको ठाउँको नाम तल कमेन्ट गरिदिनु होला। साथमा त्यहाँबाट हजुरहरूलाई कान्छि सिरियल कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ कि छैन। साथमा यदि हजुरहरू विदेशबाट हेरिराख्नु भएको छ भने विदेशको कुन देशदेखि हेरिराख्नु भएको छ तल कमेन्ट गरिदिनु होला। दर्शकबिन अब कुरा गरौँ अबको आउने भाग कान्छि भाग 105 को बारेमा। दर्शकबिन हजुरहरूले कान्छीका अघिल्लो भागबाट अन्दाजा लगाइसक्नुभयो लागि भने अब भने कान्छीको घरमा कान्छीको माइती घरमा भने अझ विवाद छिडिएको छ। किनभने कान्छीकी भाउजूले भने उनका दाजुलाई भने आफ्नो तर्फ बनाएर कान्छीका आमा बुवासँग अझ झगडा गर्न थालेकी छन् र उनले आफ्नो अंश पनि मागेकी छिन्। तर कान्छीका आमा बुवा भने उनलाई अंश दिन चाहेका छैनन्। तर अब के कान्छि त्यो झगडा मिलाउन सक्छिन् त कान्छि र सागर? किनभने उन कान्छीको माइती घरमा नै जान लागेका थिए र अब तिनीहरू के त्यो झगडा मिलाउन सक्छन् कि सक्दैनन् त हजुरहरूको विचारमा के लाग्छ तल कमेन्ट गरिदिनु होला। दर्शकबिन आशा गर्दछु कि अब भने कान्छि र सागरले भने त्यो आफ्नो घर परिवारको सबै झगडा मिलाएर फेरि नै सुख शान्ति कायम राखुन्। हजुरहरू पनि यही चाहनुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 103 अर्थात् कान्छि भाग 105 हेर्नको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छि भाग 105 हेर्न सक्नुहुन्छ, अर्थात् कान्छि 105। दर्शकबिन हवस् त आजको लागि पनि यति नै, धन्यवाद।